Okay, so hey guys, welcome back to the channel. आज हामी कुरा गर्नेछौँ Sony A7 III को बारेमा and we'll compare it to the newer cameras होइन, Sony को अनि अरू अरू ब्रान्डहरूको सँग कम्पेयर गर्नेछौँ and we'll see where does it sit in 2021. So without any further ado, let's jump right into the video. So if you guys new to the channel, सुरुमा चाहिँ म आफूलाई इन्ट्रोड्युस गराउन चाहन्छु। My name is Sanjay. म चाहिँ एउटा इन्थुजियास्ट फोटोग्राफर अनि भिडियोग्राफर हो। यस्तै क्याजुअल कहिलेकाहीँ फ्रिल्यान्सिङ जस्तो कामहरू अनि यस्तै युट्युब होइन सोसियल मिडिया कन्टेन्टहरूमा काम गरिराखेको हुन्छु। सो मैले फोटोग्राफी स्टार्ट गरेको लाइक 2015मै हो होइन। तर त्योभन्दा अगाडि मैले बेसिक हल्का होइन पोइन्ट सुट क्यामेराहरू थियो हाई स्कुल पढ्दाखेरि, अनि भर्खर भर्खर स्मार्टफोनहरू आउँदै थियो, अनि त्यसमा पनि हल्का होइन एक्सपेरिमेन्ट जस्तो गरिराखेको हुन्थ्यो। त्यहीँबाट चाहिँ लाइक मेरो यसमा चाहिँ मलाई इन्ट्रेस्ट छ भनेर चाहिँ मैले थाहा पाएको होइन। त्यसपछि मैले 2015-16तिर चाहिँ मेरो भाइले चाहिँ क्यानन 70D लिएको थियो, उसले आफ्नो लागि लिएको, तर उसले खासै युज गर्दैन थियो, त्यस कारण मैले चाहिँ युज गर्थेँ होइन। सो क्यानन 70Dबाट मैले स्टार्ट गरेको थिएँ। त्यसमा चाहिँ मसँग थियो I think ट्यामरोनको 18 to 200 millimeter भन्ने यस्तै किट लेन्स जस्तै टाइपको एउटा लेन्स थियो। त्यति राम्रो थिएन quality, but still I use it. यताउता हल्का क्याजुअल खिच्थेँ होइन, अनि त्यसमा धेरै राम्रो खिच्न पाएन भनौँ होइन। त्यतिखेर म सिक्दै पनि थिएँ, अनि त्यो ग्लास पनि त्यति राम्रो थिएन ट्यामरोनको। तर 70D चाहिँ राम्रो क्यामेरा हो त्यति बेलाको होइन। लाइक त्यति बेला युट्युब कम्युनिटीमा चाहिँ एकदमै पपुलर भएको क्यामेरा, because त्यसमा चाहिँ फर्स्ट कन्ज्युमर क्यामेरामा चाहिँ ड्युअल पिक्सल अटो फोकस भन्ने थियो क्याननको, अहिलेसम्म पनि एकदम पपुलर छ। त्यो फर्स्ट इन्ट्रोड्युस गराएको थियो। त्योभन्दा अगाडि सायद उनीहरूको एउटा सिने लाइन सिनेमा क्यामेरा टाइपको एउटा EOS 1DC भन्ने यस्तै कुनैमा थियो होइन। कन्ज्युमर क्यामेरामा चाहिँ अटो फोकस हालेको चाहिँ सायद त्यही नै थियो जहाँसम्म मलाई याद छ होइन। सो त्यसबाट स्टार्ट गरेँ अनि हल्का खिचेँ। त्यसपछि I moved to Australia in 2018 होइन। 2018मा यता मुभ भएपछि मैले सुरुमा चाहिँ सोनीको A7 II भन्ने लिएको थिएँ। त्यसपछि त्यसमा मसँग फर्स्ट लेन्स चाहिँ मेरो मिकीको 50 मिलिमिटर 1.7 भन्ने एउटा लेन्स थियो। त्यो म्यानुअल लेन्स थियो, अनि हल्का पोर्ट्रेटहरू स्ट्रिटहरूमा चाहिँ स्ट्रिट फोटोग्राफीहरूमा मैले युज गरेँ त्यसलाई होइन। अनि त्यस पछाडि मैले मिकी बेचेर चाहिँ ट्यामरोनको 28-75 अहिले पनि छ मसँग, एकदम पपुलर लेन्स त्यो पनि। सायद यो स्ट्यान्डर्ड जुम होइन 24, 28 to 70 यो रेन्जमा चाहिँ probably the most popular lens होइन सोनी युजरहरूमा चाहिँ यो हो। सो त्यो युज गरेँ, अनि त्यो युज गर्दा गर्दा चाहिँ सोनी A7 II पनि एकदम राम्रो राम्रो क्यामेरा थियो, तर त्यसमा 4K थिएन होइन। त्यस कारणले मलाई लाग्यो कि मैले अब 4Kमा अपग्रेड गर्नैपर्छ जस्तो लाग्छ होइन, किनभने मान्छे त हो होइन, जति भयो नि नपुग्दो रहेछ अहिले। त्यसपछि मैले चाहिँ सोनी A7 IIमा 2019को अर्ली 2019 भन्नु, sorry excuse me, 2019 early 2019मा चाहिँ मैले A7 IIIमा अपग्रेड गरेँ। सो त्यसपछि चाहिँ almost 2 years, 2019 full more than 2 years भइसक्यो अहिले त। सो त्यही नै मेरो मेन क्यामेरा रहेको छ। लाइक फ्यु मन्थ्स ब्याक मैले चाहिँ A7S IIIमा अपग्रेड गर्ने सोचिरहेको थिएँ होइन। बट then I realise कि आफ्नो के भन्छ फोटो भिडियोमा चाहिँ मेरो स्किलमा चाहिँ त्यति इम्प्रुभ भएको छैन, किनभने म आफ्नै कामहरूमा अनि अरू अरू आफ्नै टेन्सनहरूमा बिजी भइराखेको हुन्छ होइन। त्यस कारणले गर्दा त्यति खिच्न पनि पाएको हुँदैन। कहिलेकाहीँ क्याजुअल यताउता जाँदा होइन, हल्का बिदा भएको बेला रमाइलो लागि खिच्ने गर्छु, तर त्यसबाहेक त्यति इम्प्रुभमेन्ट भएको छैन स्किलहरू होइन। त्यसबाहेक स्किलहरूमा त्यति इम्प्रुभ गर्नु पाएको छैन। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यत्रो महँगो budget, I think more than 5,000 Australian dollars पर्छ A7S III होइन। मैले आफूले चाहिँ त्यो क्यामेरा डिजर्भ गर्छु जस्तो लाग्दैन होइन। होइन, it's a very good camera एकदम। त्यसको के भन्छ केपेबिलिटी त एकदम यति माथि छ कि त्यसबाट जे पनि लाइक सर्ट मुभिजहरू, डकुमेन्ट्रिजहरू, इभन कमर्सियल्सहरू जे पनि खिच्न मिल्छ, त्यति राम्रो क्यामेरा हो। बट I don't think कि I deserve it at this point of time होइन। त्यस कारण मैले चाहिँ अपग्रेड नगर्ने सोचेँ। अनि अब कुरा गरौँ सोनी A7 IIIको बारेमा। यो क्यामेरा पनि स्टिल भेरी केपेबल क्यामेरा हो होइन। यसमा 4K up to 30 frames गर्न सकिन्छ, फुल HD up to 120 फ्रेम्ससम्म गर्न सक्छ यसले होइन। अटो फोकस पनि एकदमै राम्रो छ।
यसमा चाहिँ मलाई मात्र हल्का हल्का प्रब्लम आएको भनेको चाहिँ 8 बिट फुटेज हो होइन। यसमा चाहिँ अलिकति एक्सटेन्सिभ कलर ग्रेडिङ गर्न थाल्यो भनेपछि चाहिँ तपाईँहरूको नोइजहरू आउने, नोइजहरू चाहिँ देखिन्छ यसमा चाहिँ। स्पेसली लो लाइटमा चाहिँ तपाईँहरूले कलर ग्रेड गर्न खोज्नुभयो भने चाहिँ यसमा नोइजहरू चाहिँ अति नै आउँछ। तर यदि लाइटिङहरू सबै मिलाएर खिच्नुहुन्छ भने चाहिँ त्यो पनि प्रब्लम हुँदैन यसमा। अनि अर्को एउटा प्रब्लम भनेको चाहिँ यसमा 4K 30 frames मात्रै छ होइन। मलाई चाहिँ 60 फ्रेमसम्म चाहिँ भयो भने चाहिँ हल्का स्लो मोसनहरू पनि गर्न मिल्थ्यो भनेर चाहिँ सोचेको। बट मैले चाहिँ के गर्ने गर्छु भनेपछि मेन एरोलहरू नर्मल भिडियोजहरू 4K 25 फ्रेम्समा खिच्छु होइन। त्यसपछि अरू अरू जस्तै हल्का स्लो मोसन सिनेमेटिक टाइपको चाहियो भनेपछि चाहिँ फुल एचडीमै खिचेर चाहिँ सबैलाई चाहिँ 4Kमा एक्सपोर्ट गर्छु होइन। त्यसरी युज गर्न पनि सकिन्छ। सो यसले यो क्यामेराले चाहिँ मेरो आफ्नो स्किल इम्प्रुभ गर्नमा अथवा मेरो केपेबिलिटीमा चाहिँ यसले कुनै पनि लाइक कुनै पनि यसले मलाई रोकेको छ भन्नु पर्दैन, किनभने still a very capable camera, जे पनि गर्न मिल्छ होइन। तपाईँले चाहिँ आफ्नो स्किल इम्प्रुभ गर्न चाहनुहुन्छ भने चाहिँ यो क्यामेरा एकदम राम्रो क्यामेरा छ। अनि युट्युब अनि टिकटक अरू अरू सोसियल मिडियाहरूको लागि हो भने त झन् it's a really good camera. अहिले यो बजेटमा चाहिँ तपाईँहरूले कम्पेयर गर्नुभयो भनेपछि चाहिँ सोनीको Z5 Z6 भन्ने आउँछ, त्यो हल्का योभन्दा 100-200 सायद महँगो छ। तिनीहरू एकदम राम्रो क्यामेरा हो, फोटोको लागि त एकदमै राम्रो क्यामेरा हो त्यो Z6 र Z7 भन्ने। अनि भिडियोको लागि पनि एकदम राम्रो, तपाईँको 10 बिट पनि गर्छ तिनीहरूले, 4K up to 60सम्म गर्छ सायद Z7ले, not sure होइन। जे भए पनि 10 बिट फुटेज खिच्छ त्यसले। त्यसमा चाहिँ प्रब्लम भनेको हल्का आउट अफ फोकस हो अनि हल्का महँगो छ। लेन्स पनि त्यति लाइक थर्ड पार्टी लेन्सेसहरू त्यति अझैसम्म आइसकेको छैन, किनभने नयाँ माउन्ट हो नि त जेड माउन्ट भन्ने। सो त्यो अप्सन्स हुन्छ तपाईँलाई। अनि अर्को क्याननको R6 भन्ने हल्का महँगै छ योभन्दा, तिनीहरूको पनि थर्ड पार्टी लेन्सेसहरू आउँदैछ भर्खर, रकिनन स्यामयाङहरूले निकाल्दैछ, तर त्यसको नेटिभ लेन्स होइन RF mount lens चाहिँ एकदमै महँगो छ। अनि R6 पनि महँगो नै भइहाल्यो हल्का यो A7 III भन्दा। सो त्यसमा सोच्नुपर्छ। But there is camera EOS R भन्ने छ होइन, आर पनि राम्रो छ, त्यसमा चाहिँ फुल एचडी छ, 4Kमा चाहिँ ठुलो क्रप हुन्छ अनि के भन्छ ड्युल पिक्सल अटो फोकस पनि छैन त्यो EOS आरमा चाहिँ 4K गर्दाखेरि चाहिँ। सो त्यो प्रब्लम छ, नत्र त्यो पनि धेरै राम्रो क्यामेरा हो। सो EOS RP भन्ने चाहिँ क्याननको अर्को है त। अनि त्यसमा त्यो पनि एकदम राम्रो क्यामेरा, सायद मैले युज त गरेको छैन, बट एकदम राम्रो क्यामेरा, फोटोको लागि एकदम राम्रो छ, भिडियोको लागि पनि फुल HD up to 60 frame per second गर्छ त्यसले। सो त्यो अप्सन जुन छ त्यो त एकदम सस्तो नै छ, 1000 अस्ट्रेलियन डलर्स जतिमा आउँछ। बट एज अ होइन अल राउन्ड यसो यताउता हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेपछि चाहिँ यो बजेटमा चाहिँ think about 2000 Australian dollars, 1700, 1600 to 1700 US डलर्समा चाहिँ सोनी A7 III जति राम्रो क्यामेरा चाहिँ अहिले पाउँदैन है त्यो प्राइस रेन्जमा एज अफ now है। अहिले कुन महिना भयो, अक्टोबर 2021 भयो होइन। सो यो पोइन्ट अफ टाइममा चाहिँ A7 IV आउँदैछ भन्ने लाइक रुमर छ, बट स्टिल अझै रिलिज कुनै पनि होइन डिटेल रिलिज गरेको छैन सोनीले। सो त्यस कारणले अहिलेको पोइन्ट अफ टाइममा चाहिँ सोनीको A7 III नै चाहिँ यो बजेटमा चाहिँ बेस्ट छ होइन। किनभने यो क्यामेराको प्राइस पनि एकदम होइन के भन्छ कस्ट के अरे के भन्छ पर्फर्मेन्स टु कस्ट रेसियो चाहिँ एकदम हाई छ होइन यसको। त्यसै गरी यसको लेन्सहरूको अप्सन चाहिँ बेस्ट हो क्या। अहिलेको मिररलेस फुल फ्रेम मिररलेस क्यामेराहरूको कुरा गर्नुपर्दा चाहिँ लेन्सहरूको अप्सन्सहरू सबैभन्दा बढी भएको चाहिँ सोनीको ई माउन्ट नै हो, FE mount नै हो होइन। किनभने ट्यामरोनले, सामयाङले, सिग्माले सबैले यसको लागि लेन्स निकालिराखेको हुन्छ होइन। त्यस कारणले पनि तपाईँहरूसँग धेरै अप्सन्स हुन्छ। तपाईँ एकदम राम्रो लेन्सहरू युज गर्न चाहनुहुन्छ भने जी मास्टर जी लेन्सहरू छ, अलिकति बजेटमा हुनुहुन्छ भने ट्यामरोन छ, सिग्मा छ, इभन सामयाङ छ। अहिले मैले रेकर्ड गरिराखेको चाहिँ यो सामयाङको 24 मिलिमिटर f2.8 भन्ने लेन्स एकदम राम्रो छ, लाइक 300, 325, I think 325 Australian डलर्समा लिएको बेस्ट छ लेन्स होइन, एकदम राम्रो छ क्वालिटी। अहिलेसम्म मैले कुनै कम्प्रोमाइज गर्नु परेको छैन, कुनै कम्प्रोमाइज गर्नुपर्ने खालको फिचर पनि भेटेको छैन। सो या यति नै हो। म त भन्छु I think मेरो ओपिनियन तपाईँहरू भन्नुहुन्छ भने चाहिँ if you're just starting out, start गर्दै हुनुहुन्छ, अर तपाईँ अलिकति कुनै क्याननको APS-C सेन्सरहरू DSLRहरूबाट अपग्रेड गर्दै हुनुहुन्छ भने पनि this is the best option right now होइन। किनभने तपाईँले लेन्सहरू जम्मा गर्नुभयो भने पनि पछि सोनीकै क्यामेरा अपग्रेड गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ होइन। किनभने अहिलेको भिडियोमा चाहिँ क्यानन र सोनी नै हो बेस्ट। अब निकनको पनि आउँदैछ, बट अहिलेलाई तपाईँहरूले सोनी र क्याननमा चाहिँ बेस्ट अप्सन हो होइन। अनि सोनी र क्यानन मध्येमा पनि सोनी मेरो लागि चाहिँ सोनी नै छ होइन। क्याननको मैले पहिला युज गरेको क्याननको कलरहरू चाहिँ एकदम राम्रो छ, बट सोनीको भिडियो फिचर्सहरू अनि फोटोमा पनि एकदम राम्रो नै छ अहिले त। सो मेरो लागि त स्टिल रेलेभेन्ट इन 2021 है त guys. So thank you guys for watching. If you like this video, give us a like, and also तपाईँहरू यस्तै यस्तै क्यामेरा रिलेटेड भिडियोजहरू हेर्न चाहनुहुन्छ भने don't forget to subscribe. And that's it for today. I will see you guys next time. Peace out.